वा, यति राम्रो बुके, त्यो पनि भ्यालेन्टाइन डेमा आफ्नो माया गर्ने मान्छेले दिँदा खुसीको सीमा नै हुँदैन। अनि आज म एकदमै धेरै खुसी छु, किनकि मेरो हस्बेन्डले चाहिँ मलाई यति धेरै, यति ठुलो रोज बुके गिफ्ट गर्नुभएको छ, त्यो पनि ओरिजिनलवाला। अनि उहाँले चाहिँ पोहोरको साल पनि मलाई बुके गिफ्ट गर्नुभएको थियो, तर मलाई चाहिँ फेक बुके मन पर्दैन भनेर उहाँले थाहा पाउनुभयो। त्यही भएर यो साल चाहिँ मलाई यति धेरै रोजै रोज भएको ठुलो बुके ल्याएर दिनुभयो। एकदमै धेरै खुसी छु। Once again thank you so much बुढा, I am so happy. त्यो पिङ्क कलर र रेड कलर दुईवटा कलरमा दिनुभएको छ उहाँले मलाई।
अब यो हेरेर चित्त बुझाउनु पर्यो नि त।
यति धेरै रोज मैले राखेर पनि के गर्ने, बिग्रिन्छ भनेर मैले आफूलाई मनपर्ने आफ्नो एकदम नजिकको साथीहरूलाई चाहिँ मैले बाँड्न थालेँ। अनि उहाँलाई मैले दिएँ चार पाँचवटा जस्तो, अनि रितालाई पनि दिएँ पिङ्क कलर र रेड कलर दुइटै रोज मिलाएर। अनि उनीहरू चाहिँ एकदमै धेरै खुसी भयो क्या मैले दिएर। अनि thank you so much भाउजू, हाम्रो बुढाहरूले नदिए पनि तपाईँले दिनुभयो, thank you so much भनेर खुसी भइरहेछ क्या साथीहरू, चुम्मा पनि गर्दैछ। अनि साथीहरूको खुसी देख्दा चाहिँ आफूलाई पनि एकदमै धेरै खुसी लाग्ने रहेछ। अनि यो चाहिँ मैले अर्को बहिनीलाई पठाइदिँदैछु, अनि बहिनीलाई चाहिँ मैले छोराको हातमा पठाइदिँदैछु। अनि मालतीलाई पनि दिएँ, मेरो प्यारी बुहारी नानीलाई पनि दिएँ। एकदमै धेरै खुसी भइरहेछ। यो भनेको त मैले माया साटेको हो क्या। अनि फेरि यो रोज पनि मैले छोरालाई चाहिँ डेलिभर गर्न लाउँदैछु क्या, म आफै जानु नभ्याउने भएर। अनि मैले एउटा रोज चाहिँ मेरो छोरालाई पनि दिएँ, कान्छो छोरा मम्मीलाई, मम्मी मलाई पनि दिनु न भनेर भन्यो नि त। अनि यति रोज चाहिँ अब मसँग बाँकी रहेको छ। अनि यो रोज चाहिँ अब म डेकोरेसन गरेर टक्कै घरमा राख्ने छु दुईवटा जारमा। अनि यस्तो खालको यो झारलाई चाहिँ के पो भन्छ हौ, नाम पनि थाहा छैन मलाई चाहिँ। अनि तपाईँहरूलाई थाहा छ भने कमेन्ट बक्समा भनिदिनु होला। अनि मैले चाहिँ घरमा डेकोरेसन गरेर राख्नलाई अलिक दिन लङ लास्टिङ होस् भनेर मैले चिनी मिक्स गरेँ, डन्ठा, रोजको डन्ठाले यसलाई मिक्स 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 गर्दैछु। अनि यसो गर्नाले चाहिँ रोजहरूले चाहिँ एनर्जी पाउने हुन्छ चिनीदेखि, उनीहरू अलिक राम्रो ताजा फ्रेस हुन्छ भनेर मैले सबै रोज बुके चाहिँ यहाँ डेकोरेसन गर्न थालेँ। यति रोज चाहिँ मेरो आफ्नो घरको लागि राखेर अनि पिङ्क कलर र रेड कलर मिक्स गरेर मैले राख्दैछु जारमा, भासमा, फ्लावर भासमा। अनि यो चाहिँ मैले आफ्नो रुममा लगेर राखेँ। अनि अर्को रोज बुके अर्को चाहिँ म नानीको पानीको बोतलमा डेकोरेसन गर्न जाँदैछु, किनकि मसँग अरू भास छैन, फ्लावर भास सिसाको। त्यही भएर मैले नानीको पानीको बोतल खाली गरेँ अनि त्यसमा सजाउन थालेँ। अनि म चाहिँ सासूसँग गफ गर्दै गर्दै सजाउँदैछु। अनि सासूलाई पनि मैले भनेँ, आमा यो एउटा तपाईँको लागि भनेर भनेँ नि त। अनि सासू चाहिँ एकदम भावुक हुनुभयो क्या, बुवाले दिनुपर्ने खासमा, अब मैले नै दिँदैछु, तपाईँको बुवाले दिँदैछ भनेर मैले सासूलाई दिएँ। गफ गर्दै गर्दै म चाहिँ भास सजाउन थालेँ। रोज उब्रेको जति सबै यहाँ मैले डेकोरेसन।
Bye bye guys, see you for the next time. Love you guys.